दामी दामी दामी। वाह आम्मा ला भएन भएन तपाईँको मान्छेलाई पो छोपिदिएछ भने। यो भाइ पनि भाइरल भइसक्यो। ल फाइनली हामी चाहिँ होइन बोगताङ डाँडाको अलिकति तल आइपुगेको छौँ। यो चाहिँ एकदम प्रसिद्ध ठाउँ, अहिलेको भाइरल एकदमै रमाइलो ठाउँ। सबजना बेबो दिदी पनि अस्ति भर्खर आइसक्नु भएको छ। मैले बेबो दिदीसँग भ्लग पनि हालेको थिएँ त्यति बेला नै, एक दुई दिन अगाडि बेबो दिदी नै हाम्रो रिसोर्टमा आउनु भएको थियो, यहाँ माथि पनि आउनुभएको थियो होइन। अझै अलिक माथि धेरै माथि छ चढ्नलाई। यहाँदेखि चाहिँ भ्युज राम्रो आउँदो रहेछ, त्यही भएर हामी यहाँ फोटो खिच्दैछौँ।
हेर्नु न बोलेको हेरेको रहेछ।
कस्तो राम्रो भ्युज आएको। फाइनली ब्याक टु ब्याक अर्को फेरि नयाँ भ्लग लिएर होइन सुमन फेरि आइसकेको छ। तर हतार हतारमा मैले लुगा चाहिँ उल्टो लगाएको रहेछ होइन। अब यहाँ मैले खोल्न नमिल्ने भयो, त्यही भएर मैले उल्टै नै लगाइरहेको छु। अनि आज चाहिँ मेरो बर्थडेको दिन, म चाहिँ ड्युटीमा थिएँ, ड्युटीमा रेस्ट गरिरहेको थिएँ। रेस्ट गरिरहँदाखेरि चाहिँ बुढीहरू आएर मलाई यहाँ सरप्राइज दिएर, बुढीहरू हेऱ्यो यहाँ एकजना दुईजना तिनजना तिनजना आएर चाहिँ मलाई सुत्नबाट भङ्ग प्रसङ्ग के अरे
मङ्ग भङ्ग निन्द्रा भङ्ग।
त्यो के भन्छ नि त्यो तपस्या गरेबाट भङ्ग, तपस्याबाट निन्द्राबाट भङ्ग पारेर यहाँ डाँडा ल्याएर, तर कस्तो दामी ठाउँ क्या है। अब ए
न दाइ
यहाँदेखि पारी चाहिँ हाम्रो गाउँ चतरा, यहाँदेखि त्यो कोसीको पुलदेखि त्यहाँ पर पुलदेखि चाहिँ
दाइ
यो परको पुल कोसीको त्यो पुलदेखि चाहिँ पारी चाहिँ सुनसरी, यता चाहिँ बेलाका हो होइन। त्यो पुल र कोसीको बिचदेखि चाहिँ छुट्टिन्छ। मेरो क्यामेराको लेन्स अलिकति कमजोर छ, यहाँबाट नदेख्ला, तर तपाईँ यहाँ घुम्न आउनुभयो भने देख्नुहुनेछ। त्यही भएर यहाँ अब यहाँदेखि सबै माथि घुम्न आएको मान्छे चाहिँ तल हाम्रो रिसोर्टमा गएर खाजा खान्छन्। हाम्रो रिसोर्ट चाहिँ यहाँदेखि तल देखिन्छ, उहाँ तल हेर्न सक्नुहुन्छ त्यहाँनिर। फाइनली अझै हामी अलिकति माथि जानुपर्ने हुन्छ। यहाँ चाहिँ फोटो खिच्नको लागि मात्रै हो। जाऊ फोटो खिच ल तिमी पनि। सुसम आओ। एकदम रुचाइएको ठाउँ अहिलेको प्रशस्त। मलाई चाहिँ यहाँ नानी गोठालो लगाइसकेका छन्, फोटो खिचिरहेछन् तिनजनाले होइन। म चाहिँ यहाँ नानी गोठालो छु, किनकि आफ्नै नानी हो, गोठालो गर्नुपर्छ। भिडियो पनि बनाइदिएन, सर्ट भिडियो।
भिडियो बनाएर खान्छ।
ल उतैलाई चाहिँ
त्यसलाई त्यो त्यही छ त हौ, हेरिरहेको छु।
क्यामराम्यान यहाँ हुनुहुन्छ, भ्लगरजी यहाँ हुनुहुन्छ, पोज पोजमा फोटो खिच्दै हुनुहुन्छ,
बोल न बोल न, सुनेश सरले बोल न।
पोज पोजमा फोटो खिच्दै हुनुहुन्छ। म भ्लगर भए पो मलाई बोलाउँछ त। भ्लगर सर यहाँ हुनुहुन्छ, उहाँको वाइफ हुनुहुन्छ यहाँ पोज पोजमा फोटो खिच्दै हुनुहुन्छ। Cameraman is here, cameraman कस्तो राम्रो देखेको
यता हेर यी सानो यता यी।
ए
यहाँ न यस्तरी फोन पक्रेर नि कोही भ्लगर गर्छ, यस्तरी यस्तो गरेर पक्रिरहेको छु कि।
जाउँ ल भयो, जाउँ जाउँ जाउँ। अब यहाँको छोटो भिडियो हामीले लिइसकेका छौँ।
ओइ पानी आउँछ अरे लु।
अब हामी फाइनल डाँडा माथि,
उयो डाँडा चाहिँ के भन्छ होला नि यिनीहरूलाई?
त्यो बोक्टाङको डाँडाको छोक्टाङ के भिड छ अरे दाइ?
पहाड।
ए गिद्धै भिड अरे ल। आमामा मान्छे आउने क्रम हेर्न कति साह्रो भिड हो। मान्छे हेर्नु न त्यहाँनिर रोडभरि जम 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 जम।
मोबाइल छुट्टै है।
किन भाइरल भएको भनेर यस्तो स्वर्गको जस्तो ठाउँ छ, त्यही भएर भाइरल भइहाल्छ नि। राम्रो ठाउँ भाइरल हुँदैन। आमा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  यो हो नि त भाइरल डाँडाको क्रेज। यो हो, यतिको माथि पनि जान्छ त, यहाँसम्म मात्रै हो। ए म त अझै माथि पो जान्छ भनेको। ल फाइनली आइसक्यो हामी पनि भाइरल डाँडा होइन, धेरैजनाको डाँडा। अब कतापट्टि हो, यता कि यता? अहिले पैसा नदिने, अहिले दाइ जानुहुन्छ फेरि एकछिन। ल ल ल आउनु जाउँ। यताबाट हो, अनि यताबाट चाहिँ उता पुगिन्छ, यताबाट माथि। दाइ अनि यो सिधै पछि पछि कहाँ पुगिन्छ? पहाड कुन ठाउँ? ए महिना महिना जाने ठाउँ हो। ल है ल है, आयो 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 आयो।
दोकान चाहिँ कहाँ होला त?
दोकान यहाँ माथि।
ओइ कहाँ गयो कि त?
के भएको, बाटो बाटो भित्ता भित्ता समात्दै हुन्छ त। जुन हाम्रो पछाडि पनि धेरै कन्याहरूको धेरै फेभरेट ठाउँ, टिकटक बनाउने ठाउँ, टिकटकरहरूको भाइरल ठाउँ। यहाँ अर्को टिकटकर पनि देख्न सकिन्छ हामी, ममता ममता
मोडल मोडल अलिक मोडल जसरी हिँड्देऊ न।
मोडल। एकचोटि मोडल जस्तो हिँड्नु त अलि।
मोरङको मोडल होस्, मोरङको बेसी गर्नु।
इबा गिरीको दोस्रो रूप पनि हामी यहाँ देख्न सकिन्छ।
डान्स गर न।
डान्स गरेको देखाइदियो त।
टेङ्गे टेङ्गेमा नाच्दैन।
त्यो छोरी मान्छेको खुट्टा यता
मान्छेको खुट्टा त
छोरी मान्छेको खुट्टा देखेर छोरी मान्छे
फर्केर भन्छ न एकचोटि।
छोरी मान्छेको खुट्टा त अनि छोरी मान्छेले
नै हुन्छ।
अनि
छ्याप्प लाएर राख्नु, राख्नुहुन्छ।
नबोल्न कस्तो बिर्सेँ क्या मैले। क्याप लगाएर छाप लगाएर भित्तामा राखे हुन्छ भन्न आएन।
यहाँदेखि चाहिँ
भित्तामा फ्रेम गरे हुन्छ। बाबा
केमा पुगिदिन्छु, पागल हो अरे।
होइन हौ धनियाँ त
अनि यहाँ चाहिँ अलिकति यहाँदेखि माथिसम्म चाहिँ बाटो नदिएको हो क्या, त्यही भएर चाहिँ यो अलिक मजाले अझै मजाले चल्न सकेको छैन। यहाँदेखि चाहिँ पिच बन्न बाँकी नै छ पुरै।
लिजिए
यहाँ ल्याउ न मलाई। मेरो टोपीमा हेर फोन हालेर के गर्न खोजेको हो। यहाँ चाहिँ प्रदीप जोशीले भनेको ठाउँ चाहिँ हो क्या, बिचमा चाहिँ मकैबारी छ भनेको चाहिँ यहीँ हो। बाटो त माथि जाने ठाउँमा बिचमा चाहिँ मकैबारी छ। यहाँ चाहिँ बाटो नदिएर हो जोस्, यो बाटो अझै यहाँकोदेखि माथिसम्म नि जान भयो भने एकदम सजिलो हुन्छ। सो बाटो मजाले यहाँ बाटोको अलिकति समस्या छ। अब कतापट्टि हो फेरि? अब इनिमिनी म्याङ्गो
कता हो? कहाँ हो?
डाँडा हिँडेको मान्छे कता हो?
तल होला, तल हो। मैले मकै
वाह जुम जुम
चिसो पानीहरू पिउनु है भाइ बहिनीहरू।
चिसो पानी लिकिया त ल,
चिसो छ, नर्मल पनि छ।
तातो त कसरी थाहा पाउनु त? आम्मा कस्तो ट्याक्कै थाहा पाइदिनु भएको। यस्तो छैन है। ल ठिक छ, दाइले पनि बर्थडे भनेर थाहा पाइसक्नु भएछ केक देखेर। बर्थडे सेलिब्रेसन गर्न आएको प्लस घुम्न पनि आएको। बाटो सानो छ भनेको सुनिरहेको छु मैले। भ्लग मात्रै बनाउनु जिम्मेवारी होइन, मैले यहाँ छोरा पनि हेर्नुपर्ने हुन्छ,
भ्लग पनि बनाउनु पर्ने हुन्छ।
भ्लग पनि बनाउनु पर्ने हुन्छ, भाइरल पनि हुनुपर्ने हुन्छ,
हजुर
स्ट्रगल गर्नुपर्ने हुन्छ। हेलो,
अब यहाँ त्यस्तो
पानी लिएको? अब यहाँदेखि म हामफाल लड्यो भने, तर म यस्तो पाहाडमा जन्मेको मान्छे हो कि यस्तो बाटो त मलाई केही फरक लाग्दैन नि। फेरि हिँडिदिन्छु नि, फेरि आँखा चिम्लेर हिँडिदिन्छु। ए
त्यही त विदेश भन्दैछु म। त्यतिकै मैले
है
मान्छे होइन उयो
त्यो बिचको त आइल्यान्ड छैन, अस्ति नै हामी क्याम्पिङ गएको त्यही हो।
अहिले खुवाउँछु क्या, यहाँ बसी बसी यस्तो बेखामा कसरी खुवाउनु?
पानी खुवाउँदै त्यसलाई।
खै बिखो
यो बिचमा मकैबारी बाटो हो, यही हो क्या समस्या चाहिँ यहाँ अलिकति, न त सब कुरा ठिक छ।
पछि हामी चाहिँ
भ्लगरहरू जन्मिए ठाउँ कहाँ ठाउँ अहिले दुईजना।
यहाँ यो कुन ठाउँ अरे? कुन ठाउँ अरे सम्झना?
बोगताङ डाँडा
डाँडा कि बोगताङ डाँडा आएको छु।
ल यो घरको मान्छेहरूलाई कसै आनन्द होला नि।
म लड्दिनँ किनकि मेरो जुत्तामा फोहोर छ, त्यही भएर म लड्दिनँ। मलाई नहेर्नु। यो ठाउँमा आएपछि यो दृश्यलाई हेर्नुहोस्, समुद्रको बिचमा जस्तो आइल्यान्डहरू देख्नुहुन्छ पारी, यस्तै छ। अब हिल्लाएर आउनेहरूलाई त झन् साह्रै गाह्रो हुन्छ, किनकि जुत्ता लाएर आउनुपर्ने चाहिँ स्पोर्ट्स सुज। आमामामामामामा, अब यो ग्याङ ब्याङ अहिले सबै हाम्रोमा सरर झरेर नि
कस्तो काम गरेर
यहाँ चाहिँ तल घाम लाग्यो होइन, पुरै
फोटो खिचेको होला नि।
राम्रो त राम्रो। त्यही हो फोटो खिच्ने, यति नै हो,
उयो तल जान मिल्दैन तल सम्झना।
मिल्छ।
ए ओइ ओइ यहाँ सबै भ्लगर मात्रै रहेछ त हौ।
अब यो ठाउँमा आउने भनेको सबै भ्लगरहरू, युट्युबर,
जस्तै म भन्नु
टिकटकर जस्तै म किन
हामी घर गएको ल, अनि भ्लगर होइन नि त।
ल टिकटकरहरूको लागि पनि झन् फेभरेट, टिकटकरहरूले त झन् भाइरल बनाएको त। आमामा
अब उसले आउनु भनिहाल्नु
रेड रेड
फुल
बुके पनि दाइ छ त दामी।
एकछिन हेर्छु खिच्दै
ए थाहा अनि भाडामा
ओहो हो, ल बोगताङ डाँडा फाइनली यहाँदेखि चाहिँ प्यारासुट उडाउने गरेको हुन्छ।
नबस्दा अब बिहे कस्तो राम्रो आइरहेको छ क्या।
यस्तो गरेर बस क्या त, संसार बस यसरी यसरी।
पास त्यो भाइ त आम्मामा यो भाइ त जहाँ पनि पुग्दो रहेछ त हौ यो भाइ। ल दाइहरू चाहिँ प्यारासुटको लागि
दुईजना उड्न मिल्छ होला नि त।
मिल्छ। ल चाहिँ यहाँ चाहिँ मेन भनेको चाहिँ यहाँ चाहिँ प्याराग्लाइडिङको लागि चिनिने ठाउँ हो होइन। तर यो डाँडा चाहिँ लाइभ प्याराग्लाइडिङ गरेको पनि देखिँदैछ हामीले यहाँनिर। ओए भाइ, ऊ लड त भाइ। स्कुलले ट्रेनिङ लिनुपर्छ नि त नि त्यहाँ। तर उयोहरू छ यिनीहरूको ट्रेनहरू। पिरदेव जोशी पनि यहीँबाट उडेको हो क्या, ट्रेनिङ लिएर लिएर।
तल जाँदो रहेछ क्या
त्यो यतापट्टि जानु।
ओ गाइजहरू
म चाहिँ झन्डै लडेको छु होइन, क्या मजाले लडेँ त हौ।
ओइ प्यारी अलिकति आउनु। यहाँ आउनु त पक्रिनु।
रेडी सेडी गो।
ओइ आउन।
ओ दामी दामी दामी, वाउ वाउ,
त्यो अर्को नि ओछ्याउँदा
क्या छिटो उडाइदिएको है।
कति छिटो उडेको भुइँ एकैछिनमा।
यहाँ फेरि अर्को दाइको पालो आइसकेको छ। आम्मा ल म चाहिँ अब अलिक पछि पैसा भयो भने चाहिँ म पनि फेरि गर्छु होइन। अहिले चाहिँ पैसा छैन मसँग।
ल्यान्डिङ चाहिँ कहाँ गर्छ त्यो चाहिँ थाहा भएन। तलको चाहिँ हाम्रो रिसोर्ट हो, तलको चाहिँ रातो रातो भएको चाहिँ हाम्रो रिसोर्ट हो होइन। यहाँदेखि सबै खाजा खाना चाहिँ वहीँ आउने हो। म चाहिँ यहाँ यत्रो मान्छे अगाडि लडेको थिएँ, फेरि अब अर्को दाईहरू जान लागेको छ। मेरो फ्यामिलीहरू चाहिँ कहाँ छन्, म चाहिँ यहाँ फेरि होइन, यहाँ चाहिँ आफ्नै दुनियाँमा रमाइलागेको छु। ल ल ल ल ल ए दिदी आम्मा ला भएन भएन दादाको ला, यहाँ चाहिँ मिस्टेक भइसकेको छ। ऊ मान्छेलाई पो छोपिदिएछ भनेर। ल 1 सेकेन्ड। यो भाइ पनि भाइरल भइसकेको डाँडाले गर्दा होइन, ठिक छ, भाइरल भएको छ।
छैन। छैन मम्मी, छैन नि, छैन भन्नु।
छ हौ छ।
छैन हौ।
ल जता तिम्रो मात्रै टिकटक आउँछ अनि माथि तल रिसोर्ट जाने कि नजाने? रिसोर्ट जाने कि नजाने मम्मीलाई भेट्न? अँ रिसोर्ट।
रिसोर्ट हो।
आमा आमा ल कस्तो लाग्यो त कान्छी? प्यारासुट गर्नु मन लाग्यो तँलाई? प्यारासुट उड्न, प्यारासुट गर्नलाई क्या आउ
म त आउँदिनँ फेरि। झऱ्यो भने कहाँ आउनु?
त उयो गर्छ नि त यहाँनिर सुरुमा क्लास लिन्छ होइन। प्रदीप जोशीहरू छ नि, प्रदीप जोशीहरू चिन्छस् त भ्लगर हो त पनि यहाँनिरबाट उड्यायो क्या, यहीँनिर ट्रेनिङ गरेर यहाँ तल बस्थ्यो अनि यो भिडियो बनाएको त्यसले नि यहीँ हो।
आइज निकिता, यो केकको पाप भइसक्यो। आइज यहाँ, आइज न। केकमै काटेको भए हुन्थ्यो।
त्यही त नि केकको पाप भयो, यो केक नलिम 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 नले नले भनेको होइन, म चाहिँ भ्याएको छैन, मलाई यहीँ रमाइलो देखिरहेको छु, यतै रमाइलो देखिरहेको छु। अनि मलाई चाहिँ अब केक काट्न चाहिँ धेरै मन लागेको छैन। चुचमी चुचमी यसको यहाँ के तरेको छ त नि,
रिसाइरहेको
किन नबोकेर
उसको वास्ता गरेन भने यस्तै गर्छ उसले।
होला। अनि पनि बाबा नि भिडियो बनाउँदैछ नि त नि। त्यहाँ फुलको कति रुपियाँ अरे? 50 रुपियाँ, 15 मिनटको 50 रुपियाँ।
छाता पनि फुल पनि कान्छी 50-50 रुपियाँ एकछिन न खाली भएपछि
अन्त
अब त खाली के खाली यस्तो यो अब खाली हुँदैन नि। कति बजिसक्यो?
15 मिनट गरे। ए होइन, कति मिनट गर्दा है?
खिचौँ न त अनि अब फोटो। लु जा यहाँ हेर है, म कस्तो खिच्दिन्छु फोटो।
15 मिनटको
अनि
के गरेको? एकछिन
मेट्टाउँछ नि होइन,
हँ? अँ यसैमा
यहीँबाट छिरा न। अनि अब तपाईँ एकछिन छोरा बोक्न यहाँ फोटो खिच्छु ल।
ल
खैनी खान आँटेको
खैने सुन चाहिँ लाउनु लागेछ।
होइन क्या नभ्याएर।
फेरि यहाँ अर्को दाइ पनि उड्न लागेको छैन। यो चाहिँ छाताको 50 रुपियाँ, फुलको 50 रुपियाँ, बोक्ने फुटो खिच्ने। वाउ ल
उहाँ अर्को मान्छे।
ल अब म चाहिँ ड्युटीबाट 1 घन्टाको छुट्टी मागेर आएको, त्यही भएर मेरो 1.5-2 घन्टा भइसक्यो, म गाली खान सक्छु। सो कामबाट निस्किन पनि सकिन्छ, त्यही भएर मैले चाहिँ यो भिडियो जो ल तिमी जो गर तिमी गर। अब चाहिँ धेरै भिडियो बनाएँ, धेरै भन्दा पनि ठिकै भिडियो बनाएँ। अब मैले पालो दिनुपर्ने हुन्छ बुढीलाई, यहाँ चाहिँ छोरा बोकेर। ल मैले फोन र छोरा यहीँ हस्तान्तरण गरेँ। Thank you.